भर्खरै विवाह बन्धनमा बाँधिएकी गायिका, चर्चित गायिका रेणुका भट्टराई कहाँ जाँदैछिन् त हनिमुन, यस्तो आयो खबर।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो केही वर्ष यता अत्यन्तै चर्चित नाम हो रेणुका भट्टराई। लोकदोहोरी क्षेत्रबाट नाम कमाउन सफल भएकी अर्घाखाँची जन्मिएर पाल्पा हुँदै बुटवल झरेकी चेली रेणुकाको विवाह सम्पन्न भएको छ। नेपाली संस्कृति कला अनुसार नै उनको विवाह भएको छ। माघी विवाह भएको हामीले जानकारी प्राप्त गरेका छौँ। उनको विवाह भएपछि उनी अहिले आफ्नो पतिको घर चितवनमा गइसकेकी छन्। अब उनीहरूले हनिमुन कुन देशमा जाने भन्ने बारेमा अहिले समाचारहरू यत्रतत्र आएका छन्। उनका शुभचिन्तक र समर्थकहरूले फेसबुक, ट्विटर र एक टिकटक लगायतका सामाजिक सञ्जालहरूमा उनलाई बधाई दिएको ओहिरो नै लागेको छ। उनी विदाई हुँदा उनका भाइ रोएको होस् या विभिन्न समारोहमा भएका अत्यन्तै रमाइला र अत्यन्तै भावुक बनाउने खालका भिडियोहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र भाइरल बनेका छन्। अब उनी कुन ठाउँमा, कुन देशमा कसरी जाँदैछिन्, कसको चोइसमा उनीहरू हनिमुनको लागि जाँदैछन्, कुन देशमा जाँदैछन्, यसको बारेमा हामी छोटो जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई जानकारी प्राप्त भए अनुसार उनी हनिमुनको लागि सिङ्गापुर जान सक्ने सम्भावना रहेको जनाइएको छ। उनका पति अहिले नै अस्ट्रेलियामा रहेको, तर अस्ट्रेलियामा त उनी जसरी पनि गएर घुम्ने भएको हुँदा अहिले उनीहरू सिङ्गापुर हनिमुनको लागि जाने गरी तयारी गरिरहेको भन्ने हामीले अपुष्ट समाचार प्राप्त गरेका छौँ। तर यो समाचारमा त्यति सत्यता छैन, किनकि हामीहरूले अपुष्ट समाचारलाई तपाईँहरू समक्ष पस्किएका छौँ। तर जान सक्ने सम्भावना धेरै भएको जिकिर गरिएको छ। उनलाई एकदमै मनपर्ने देश सिङ्गापुर भएको कारणले उनका पतिले सिङ्गापुर लान सक्ने सम्भावना भएको जनाइएको छ। दुई तीनवटा देशमा विकल्प राखेर उनीहरूले सरसल्लाह गरिरहेका छन्। रेणुका भट्टराई एकदमै विवाहको जोडामा एकदमै सुन्दर देखिएको बताइएको छ। उनी एकदमै सुन्दर देखिएकी थिइन्। तपाईँहरूले पनि भिडियोहरूमा देख्नु भएकै होला। उनी अब हनिमुन जाँदैछिन्। उनको विवाहलाई लिएर विभिन्न टीका टिप्पणी हुने गरेका छन्। उनको विवाह एकदमै धुमधामका साथ नेपाली परम्परा अनुसार भएको छ भने पति पनि एकदमै ह्यान्डसम देखिएका छन्। उनी कुन देशमा जाने हनिमुनको लागि भन्ने बारेमा छलफल हुँदैछ। उनी केही दिनपछि हनिमुन जाने तयारीमा रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। रेणुका दाहाल तपाईँहरूले सम्झिरहने गायिका हुन् र उनका गाएका लोकदोहोरी गीतबाट उनले सुमनसँग धेरैजसो दोहोरी गीत गाउने गरेकी छन्। सुमनसँग गाएका गीतहरूमा एकदमै दर्शकहरू रमाउने, झुम्ने गरेको देख्न पाइन्छ। उनी रियल जोडी आफ्नो अहिले पाए पनि रियल जोडीमा सुमनसँग उनको एकदमै केमिस्ट्री मिलेको थियो। कतिले त उनले सुमनसँगै विवाह गर्छन् भन्ने सम्मको कुरा पनि गर्थे पहिला, तर उनी एकदमै संस्कारी चेली भएको कारणले उनले माघी विवाह बुवा आमाले दिएको ठाउँमा विवाह गर्ने भनेर उनले एउटा अन्तर्वार्तामा पनि बताएका थिइन्। त्यसै अनुसार नै उनले अहिले विवाह गरिसकेकी छन्। उनी विवाह पश्चात पतिको घरमा पुगेकी छन्। अब उनी हनिमुन जाने र अरू जिन्दगीका अगाडिका कदमहरू कसरी चाल्ने भन्ने बारेमा अब सोच्न नभ्याएको उनले बताएका छन्। हामीले उनलाई सोधेर जानकारी लिँदा उनले अहिले नै केही सोच्ने अवस्था छैन, म एकदमै बिजी छु, बिहेमा अझै पनि उनीहरूको बिजी सेड्युल सकिएको छैन, उनीहरू अहिले आफन्तहरूलाई भेटघाटमै व्यस्त रहेको उनले बताएका छन्। उनी एकदमै बिजी सेड्युलमा अहिले रहेकी छन्। विवाह भर्खरै भएर सम्पन्न भएर उनी घरमा पुगेकी छन्। अब कसरी अगाडि बढ्ने, अगाडिको जिन्दगी कसरी चलाउने, कहाँ बस्ने, कसरी गर्ने भन्ने कुरा उनले नेपालमै बस्छिन् वा उनी पतिसँगै विदेशमा जान्छन् त्यो हेर्न भने बाँकी छ। अरू जानकारी आए पश्चात तपाईँहरू समक्ष लिएर हामी आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार।